जय नेपाल। फेरि पनि स्वागत छ साथीहरू आजको मेरो नयाँ भिडियोमा। साथीहरू, आजको म यस भिडियोमा नेपाली सेना सैन्य पदको बारम्बार सोधेको प्रश्न लिएर उपस्थित भएछु साथीहरू। यहाँ हेर्नु साथीहरू, इङ्ग्लिसको साथीहरू, यहाँ 14 नम्बरमा हेर्नु साथीहरू, 13 नम्बरसम्म म उत्तर दिइसकेको थियो साथीहरू। अब यहाँ 14 नम्बरबाट साथीहरू, she has dot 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 one rupee coin। यहाँ छ यसको साथीहरू 14 नम्बरको राइट एन्सर साथीहरू ए नम्बरको राइट एन्सर ए हुन्छ साथीहरू। यसको अप्सनमा थियो साथीहरू A, an, the, no article। यसको right answer option A, A। अब यहाँ 15 नम्बरमा she did dot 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 मा in Nepali, she did dot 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 मा इन नेपाली। यसको अप्सनमा दिएछ ए नम्बरमा एन, बी नम्बरमा ए, बी नम्बरमा अ, सी नम्बरमा द र डी नम्बरमा नो आर्टिकल। यसको राइट एन्सर साथीहरू 15 नम्बरको right answer option A, an। अब यहाँ 16 नम्बरमा dot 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 heart pumps the blood in our body। यसको अप्सनमा दिएछ ए नम्बरमा अ, बी नम्बरमा एन, सी नम्बरमा the, D नम्बरमा नो आर्टिकल। 16 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी the. अब यहाँ 17 नम्बरमा the cat sat dot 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 the pillow। अब साथीहरू यसको अप्सनमा दिएछ ए नम्बरमा इन, बी नम्बरमा टु, सी नम्बरमा अन, डी नम्बरमा इन टु। अब 17 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी अन। अब यहाँ 18 नम्बरमा my friend goes to office dot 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 bus। अब यसको अप्सनमा दिएछ ए नम्बरमा बाई, बी नम्बरमा फ्रम, सी नम्बरमा अन, डी नम्बरमा इन्टु। अब 18 नम्बरको राइट एन्सर साथीहरू अप्सन ए बाई। अब साथीहरू 19 नम्बरमा यहाँ हेर्नु, यहाँ 19 नम्बरमा हेर्नु साथीहरू, 19 नम्बरमा she lives dot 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 Kathmandu। यसको अप्सनमा दिएछ ए नम्बरमा बाई, बी नम्बरमा एभब, सी नम्बरमा इन, डी नम्बरमा बेलो। अब 19 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी, यहाँ साथीहरू अप्सन सी इन हुन्छ साथीहरू, 19 नम्बरको राइट एन्सर। अब 20 नम्बरमा हेर्नु साथीहरू, plural form of man is dot dot dot। अब यसको अप्सनमा दिएछ ए नम्बरमा म्यान्स, बी नम्बरमा मेन, सी नम्बरमा ह्युम्यान, डी नम्बरमा मेन्स। अब साथीहरू 20 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी मेन। अब साथीहरू 21 नम्बरमा what is the plural of child। अब यसको अप्सनमा दिएछ ए नम्बरमा चिल्ड्स, बी नम्बरमा चिल्डेस, सी नम्बरमा चिल्ड र डी नम्बरमा चिल्ड्रेन। अब 21 नम्बरको राइट एन्सर साथीहरू अप्सन डी चिल्ड्रेन हुन्छ साथीहरू 21 नम्बरको। 22 नम्बरमा he receives in honour as chief guest is an example of dot dot dot। अब 22 नम्बरको राइट एन्सर साथीहरू, 22 नम्बरको राइट एन्सर साथीहरू अप्सन ए हुन्छ साथीहरू, सिम्पल प्रेजेन्ट टेन्स। अब यहाँ 23 नम्बरमा साथीहरू, यहाँ 23 नम्बरमा I meet him later change this sentence। यहाँ हेर्नु साथी, I meet him later change this sentence tense। यसको अप्सनमा दिएछ ए नम्बरमा I will meet him later। साथीहरू 23 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी हुनेछ साथीहरू, I will meet him later। यसको राइट एन्सर हुन्छ साथीहरू 23 नम्बरको। अब यहाँ 24 नम्बरमा हेर्नु साथीहरू, अब म्याथको साथीहरू, अब गणितको आयो साथीहरू, रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपैयाँ पर्दछ? 24 नम्बरको साथीहरू, रु 248लाई 4 जनामा बराबर भाग लगाउँदा प्रत्येक व्यक्तिको भागमा कति रुपैयाँ पर्दछ? अब यसको अप्सनमा दिएछ ए नम्बरमा रु 58 रुपियाँ, बी नम्बरमा रु 60, सी नम्बरमा रु 62 र डी नम्बरमा रु 65। अब यहाँ साथीहरू 24 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 62 रुपियाँ पर्छ साथीहरू, एकजनाको साथीहरू बराबर भाग लगाउँदा। अब साथीहरू यहाँ 25 नम्बरमा 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? 11लाई 11ले गुणन गर्दा गुणनफल कति हुन्छ? अप्सनमा दिएछ ए नम्बरमा 111, बी नम्बरमा 112, सी नम्बरमा 121, डी नम्बरमा 131। अब साथीहरू 25 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी 121 हुन्छ साथीहरू, 25 नम्बरको राइट एन्सर 121। अब 26 नम्बरमा 200को 75% तलका मध्ये कुन हो? 200को 75% तलका मध्ये कुन हो? अप्सनमा दिएछ ए नम्बरमा 50, बी नम्बरमा 75, सी नम्बरमा 125 र डी नम्बरमा 150। अब साथीहरू 26 नम्बरको राइट एन्सर साथीहरू अप्सन डी हुन्छ साथीहरू, 150 हुन्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू 27 नम्बरको, यहाँ अब साथीहरू 27 नम्बरमा हेर्नु साथीहरू, यदि एक्स प्लस 3 बराबर 44 भगे 44/4 भए एक्सको मान कति हुन्छ? यदि एक्स प्लस 3 बराबर 44/5 भए एक्सको मान कति हुन्छ?
अब यसको अप्सनमा दिएछ ए नम्बरमा 10, बी नम्बरमा 8, सी नम्बरमा 5 र डी नम्बरमा 4। 27 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी 8 हुन्छ साथीहरू। अब यहाँ हेर्नु साथीहरू, 28 नम्बरमा श्यामले प्रति दर्जन रु 60 का दरले 4 दर्जन केरा किनेछ। उसले बजारमा लगेर प्रति दर्जन रु साथीहरू यतिका दरले बेच्दा उसलाई कति नोक्सान हुन्छ? अब 28 नम्बरको साथीहरू यहाँ हेर्नु साथीहरू, अप्सनमा दिएछ ए नम्बरमा रु 20, बी नम्बरमा रु 40, सी नम्बरमा रु 60 र डी नम्बरमा रु 80। 28 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी हुन्छ साथीहरू 40। अब 29 नम्बरमा तलका मध्ये कुन शब्द नाम हो? तलका मध्ये कुन शब्द नाम हो? यसको अप्सनमा दिएछ ए नम्बरमा मेरी, बी नम्बरमा उनी, सी नम्बरमा कलम, डी नम्बरमा खेल्नु। 29 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी हुन्छ साथीहरू कलम। अब यहाँ हेर्नु 30 नम्बरमा ताती बथान झुम्पो जस्ता शब्दहरू डट डट नाम हुन्। अब यसको अप्सनमा दिएछ ए नम्बरमा व्यक्तिवाचक, बी नम्बरमा जातिवाचक, सी नम्बरमा समूहवाचक र डी नम्बरमा द्रव्यवाचक। अब 30 नम्बरको राइट एन्सर साथीहरू अप्सन सी हुन्छ। अब यहाँ साथीहरू यहाँ हेर्नु साथीहरू 31 नम्बरमा तलका मध्ये सर्वनाम कुन हो? तलका मध्ये सर्वनाम कुन हो? यसको अप्सनमा दिएछ ए नम्बरमा मामा, बी नम्बरमा तपाई, सी नम्बरमा दिपा र डी नम्बरमा स्थान। अब साथीहरू 31 नम्बरको राइट एन्सर साथीहरू अप्सन बी तपाई हुन्छ साथीहरू 31 नम्बरको राइट एन्सर। अब यहाँ साथीहरू 32 नम्बरमा हेर्नु साथीहरू, 32 नम्बरमा कुनै कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ? कुनै कुराको गुण दोष छुट्याउने शब्दलाई नेपाली व्याकरणमा के भनिन्छ? 32 नम्बरको साथीहरू अप्सनमा दिएछ ए नम्बरमा नाम, बी नम्बरमा सर्वनाम, सी नम्बरमा विशेषण, डी नम्बरमा विभक्ति। 32 नम्बरको साथीहरू राइट एन्सर अप्सन सी विशेषण। अब 33 नम्बरमा तलका मध्ये कुन द्वितीय विभक्ति हो? तलका मध्ये कुन द्वितीय विभक्ति हो? अप्सनमा दिएछ ए नम्बरमा द्वारा, बी नम्बरमा कन, सी नम्बरमा लागि र डी नम्बरमा बाट। 33 नम्बरको राइट एन्सर साथीहरू अप्सन ए द्वारा। अब यहाँ 34 नम्बरमा हेर्नु साथीहरू, 34 नम्बरमा मोहनले रमेश रु 5000 साप्टी दियो। मोहनले रमेशलाई यो त भइहाल्यो साथीहरू, यसको राइट एन्सर साथीहरू 34 नम्बरको यसको राइट एन्सर साथीहरू अप्सन बी हुन्छ, किनभने मोहनले रमेशलाई हुन्छ साथीहरू, यहाँ रमेशलाई रु 5000 साप्टी दियो। यो त धेरै सजिलो भयो साथीहरू। ल साथीहरू आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु र तपाईँहरूको अब कस्तो खालको प्रश्न चाहियो तपाईँहरू यस भिडियो कमेन्ट बक्समा भन्नु साथीहरू। ल साथीहरू आजको लिए यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु, किनभने यस्तै यस्तै महत्त्वपूर्ण भिडियोहरू लिएर म आफ्नो युट्युब च्यानल DNK jobs update मार्फत तपाईँहरूको जानकारी गराउँछु। हस्त नमस्कार।